तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी आहाले लोवर आहाले 1 अथवा यो हस्पिटल डाँडा भनेर चिनिन्छ। यो सरस्वती थापाको घर तपाईँहरूलाई मैले यसरी लाइभ प्रसारणमा देखाइरहेको छु। गोरुबथान चालक महासङ्घले धेरै वर्षदेखि यस्तो गरिब परिवारलाई सहयोग गर्दै आएको धेरै खबरहरू मैले प्रसारण गरेको छु, जसमा हामीले निमबस्ती तुम्लाबुङमा एउटा हामीले त्यहाँ रतनजीको पनि एउटा घर मर्मती धेरै वर्ष अगाडि र यस्तो थुप्रै माइपातेमा र अन्य ठाउँमा उहाँले धेरै नयाँ अनि पुराना घरहरूलाई मर्मती नयाँ घर निर्माण गर्ने कार्य गरिरहेका छन्। र गोरुबथान चालक महासङ्घलाई जति बेला सहयोग पुर्याइरहेको थियो अहिलेका भने क्षेत्रीय सभासद रतन थापाले र यो सरस्वती थापाको घर पनि गोरुबथान चालक महासङ्घ अनि क्षेत्रीय सभासद रतन थापाको पहलमा यो निर्माण भइरहेको छ, यसलाई मर्मती कार्य भइरहेको छ। तपाईँहरूलाई म यो घर देखाइरहेको छु। यो थानादेखि ठिक माथिल्लोपट्टि एउटा डाँडा छेउमा घर छ। यसको घरको अवस्था एकदमै नाजुक थियो, हामीले पनि रात दिन हेर्थ्यौँ र मलाई भर्खर मात्र जानकारी पाएपछि, जसमा निमेश लामाज्यूले उहाँले मलाई अनुरोध गरेपछि म यस ठाउँमा आएपछि यो घरको मर्मती कार्य यसरी भइरहेको तपाईँहरूलाई मैले लाइभ प्रसारणमा देखाइरहेको छु। र गोरुबथान चालक महासङ्घ अनि क्षेत्रीय सभासद रतन थापालाई च्यानलको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको यो सुन्दर भनौँ एकदम सुनमा सुगन्ध थपिएको जुन एउटा उहाँहरूको सेवा छ, सधैँ डटिरहोस् भन्ने उहाँहरूप्रति मेरो शुभकामना र शुभेच्छा छ। यसरी यो मर्मती भइरहेको छ र विशेष हामी समक्ष गोरुबथान GP1 का प्रधान निमाजी हुनुहुन्छ। म उहाँसँग सोझै कुराकानी गर्छु, किनभने उहाँ गोरुबथान चालक महासङ्घका उहाँ महासचिव पनि हुनुहुन्छ र म यस ठाउँमा आइपुगेको छु र म उहाँ सोझै उहाँसँग म कुराकानी गर्न चाहन्छु। निमाजी स्वागत छ, फेरि पनि भेट भयो।
नमस्कार।
सुन्नुहोस् न, एकदम खुसी लाग्यो तपाईँहरूले एउटा घर मर्मती गरिराख्नु भएछ।
हजुर,
तपाईँहरूले कसरी यस ठाउँमा यो घर चाहिँ यसरी मर्मती गर्नुपर्छ भनेर थाहा पाउनुभयो?
यो नमस्कार। सर्वप्रथम त म नमस्ते गोरुबथानका संस्थापक श्री योगेश बासनाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हरेक कुरोमा हामीलाई सपोर्ट गरिदिनु भएको छ र उहाँको सपोर्टले गर्दा आज हामी गोरुबथान चालक महासङ्घ साथसाथै क्षेत्रीय सभासद श्री रतन थापाज्यूको जुन कार्यशैली छ यो सम्पूर्ण जग्गामा हामी देख्न पाइरहेका छौँ र फेरि पनि तपाईँहरूलाई धन्यवाद। साथसाथै च्यानल हेरिरहनु हुने सम्पूर्णलाई पनि म मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र विशेष हामीले यो धेरैपल्ट अघिबाट पनि यो घरको विषयमा हामीलाई थुप्रै मान्छेले भनिरहेको थियो। यहाँका राजु घिमिरे जो मेरो साथी छ उहाँले पनि भनिरहनु र साथसाथै रञ्जित प्रधान जो हाम्रो एउटा चालक महासङ्घको एउटा एक्जिक्युटिभ बडीको एउटा सदस्य छ र उहाँले पनि धेरै पल्ट भनेको कारणले गर्दाखेरि हामी गोरुबथान चालक महासङ्घ साथसाथै क्षेत्रीय सभासद श्री रतन थापाको निर्देशअनुसार हामीले यो कार्य सुरु गरेका छौँ। र योभन्दा अगाडि तपाईँलाई विविधै छ, तर तपाईँले पनि अघि भनिदिनु भयो। र गोरुबथान चालक महासङ्घले धेरै वर्ष अघिदेखि हामीले गरिब दुखीको एउटा घरहरू जुन चाहिँ घरको अवस्था छ एकदम जीर्ण अवस्था छ, त्यसलाई रिपेयर गर्दै या त फेरि नयाँ भवन निर्माण गर्दै अनि या त फेरि हामी गरिब दुखीलाई जस्तो बिमारीहरू हुन्छ उहाँ बिमारीहरूलाई हामीले सहयोग गर्दै आएका छौँ। र यो हाम्रो गोरुबथान चालक महासङ्घको एउटा भनौँ यो एउटा राम्रो एउटा सेवा गर्ने मौका पाएको हौँ हामीले। र यसमा हामीलाई पूर्ण रूपले हामीलाई क्षेत्रीय सभासद श्री रतन थापाज्यूकै उहाँ निर्देशनमा साथसाथै उहाँको सपोर्टमा हामीले यो कार्यहरू गर्दै सफल पार्दै आइरहेका छौँ हामीले।
सुन्नुहोस् न प्रधानज्यू, यो घर कति दिनभित्रमा मर्मती पुरा हुन्छ होला जस्तो छ? मर्मती त होइन, यो घर त डल्लै नयाँ बनाउला जस्तो देखिँदैछ।
यो घरको चाहिँ अवस्था निकै नै पुरानो भएको कारणले गर्दाखेरि जति पनि काठपातहरू छ यो चाहिँ एकदमै सडिगएको छ र यसमा हामीले अरू काठपात ल्याउँदै हामीले जुन चाहिँ थप्दैछौँ हामीले यो थपेर र अहिले मैले मिस्त्रीलाई पनि भनेको छु जति पनि सडिएको चिजहरू छ यसलाई निकालेर तलबाट अरू काठहरू ल्याएर हाम्रोमा अलिक स्टक काठहरू पनि छ, त्यो काठहरू ल्याएर हामी पुरानै काठहरू छ हामीलाई त्यो काठहरू ल्याएर रिपेयर गरेर र राम्रो हेर्दाखेरि पनि अलिकति राम्रो होस् भन्ने प्रकारले मैले भनेको छु। र यो च्यादरहरू त पहिला टाली थियो र अहिले हामी पूर्ण रूपले हामीले माथिबाट च्यादर हामी चेन्ज गर्दैछौँ र मुनिको पनि अवस्था ठिक छैन र त्यसलाई पनि बनाइदिने मैले अहिले मिस्त्रीलाई मैले भनिसकेको छु। मैले
सुन्नुहोस् न, कति दिनभित्रमा तपाईँहरूले पुरा गर्नुहुन्छ भनेर सोच राख्नु भएको छ?
यो त अब यो 4 दिन 5 दिनभित्रमा यो नेक्स्ट हप्ता कम्प्लिट भइहाल्छ यो।
हजुर है। सुन्नुहोस् न, यसरी जुन एउटा तपाईँहरूले एउटा क्या त गोरुबथान चालक महासङ्घ र क्षेत्रीय सभासदको कसरी सोच आउँछ निमाजी यसलाई यसरी बनाउनु पर्छ भनेर? धेरै सङ्घ संस्थाहरू छ होइन, उहाँहरूले पनि सामाजिक कार्य गरिरहेका छन् आफ्नो आफ्नो तरिकाले, तर घर निर्माण गर्नु भनेको धेरै खर्च हुन्छ, कसरी सोच आउँछ तपाईँहरूलाई?
हजुर। र विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपालक श्री अनित थापाज्यू र उहाँहरूलाई पनि हामी गोरुबथान चालक महासङ्घ चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसँग हामी मिलेर काम गरिरहेका छौँ र उहाँ हामीले कतिवटा कुरामा हामीलाई यस्तो सेवा गर्दा हामीलाई कुनै जग्गामा पनि अगर अपुग हुन्छ भने हामी उहाँलाई पनि रिक्वेस्ट गर्छौँ। एमएलए कालिम्पोङको एमएलए हुनुहुन्छ रुदेन सादा लेप्चाज्यू र उहाँलाई पनि रिक्वेस्ट गर्छौँ। साथसाथै हामी क्षेत्रीय सभासद त हामीसँगै हाम्रो एउटा गार्जेन्स प्रमुखको रूपमा हामीले मानेका छौँ र उहाँले नै सहयोग गरिरहनु भएको छ। र हामी प्रत्येक जग्गा हामी काम गर्दाखेरि पहिलाबाटै हामीले माथिल्लो लेभलको नेताहरूसँग या त फेरि अरूसँग पनि हामीले मिलेर कामहरू गरिरहेको छौँ र यो कार्यहरू गर्दाखेरि हामीलाई धेरै खर्चहरू भइरहेको छ यो कामहरू गर्दाखेरि। र यसको लागि हामीले हाम्रो सङ्गठनको जति पैसाहरू छ, फन्डहरू हुन्छ, त्योबाट पनि हामी युज गर्छौँ र प्राय प्राय हामी क्षेत्रीय सभासद रतन थापाको बाहुलीबाट साथसाथै हामी मुख्य जिटिएका मुख्य कार्यपालक अनित थापाज्यू साथसाथै एमएलएबाट पनि हामीले यो पूजाको समयमा होस् या त कुनै समयमा हामीले डोनेसनको रूपमा हामीले मागेको छौँ, त्यही पैसाहरू हामीले यो रिपेयरिङहरू गर्छौँ। साथसाथै हामी बिमारीहरूलाई पनि हामी डोनेसन दिने गर्छौँ। हामी
सुन्नुहोस् न, हालसम्म कतिवटा घर तपाईँहरूले निर्माण गरिसक्नु भएको छ अन्दाज गर्दा?
अन्दाजमा 9-10 वटा त भयो होला, 9-10 वटा भयो, किनकि पहिल्यैबाट हामी गर्दै आएको छौँ। र अहिले फिलहालमा पनि हामीले माथि एउटा हामीले मैपातेमा हामीले घर निर्माण गरेको छौँ र दुईवटा खिर्की मात्रै कम्प्लिट भएको छैन, दुईवटा खिर्की र अलिकति पेन्टिङहरू बचेको छ र त्यो पेन्टिङ पनि हामी अब आउने यो नेक्स्ट हप्ता हामी कम्प्लिट गरेर फेरि तपाईँलाई एकपल्ट बोलाएर हामी त्यो देखाउनेछौँ र अलिकति इलेक्ट्रिफिकेसन लाइटहरू लगाउनु छ त्यसमा। र अहिले मोटामोटी प्लास्टरहरू सकेर सबै कम्प्लिट भइसकेको छ त्यो माथि। र त्योदेखि अलिकति मुनि एउटा हाम्रो ब्लाइन्ड एउटा दाजु हुनुहुँदो रहेछ, उहाँको पनि उसको फेरि श्रीमती पनि एउटा ह्यान्डिक्याप थियो र त्यसमा चाहिँ उहाँको घरसम्म जाने 35 to 40 मिटरको रेन्जमा त्यो उहाँको घर जाने चाहिँ एउटा उयो थियो र उहाँको त्यो बाटो थियो र हिँडेर आउनु धेरै असुविधा थियो र त्यसमा पनि हामीले गएर बाटो बनाइदियौँ, हामीले त्यो रेलिङ पाइपहरू लगाएर रेलिङहरू बनाइदिएको छौँ हामी।
बाटो
र फिलहालमा मात्रै हामी यो तिनवटा हामी काम गर्दैछौँ। अहिले एउटा तपाईँले भन्नुहुँदैछ अब यो आले साइडमा आले टूमा छ भन्दैछ एउटा, र यसलाई पनि हामी चाँडै हामी सरसल्लाह गरेर हामी
आले उहाँको जुन श्रीमतीले त अब होइन दोकानपाट गरेर खाने, उहाँ बित्नुभयो है, र भए पनि त्यहाँ क्षेत्रीय सभासदले इँटा बलुवा बजरी चाहिँ मैले पुऱ्याइदिएको देखेँ होइन, त्यसलाई तपाईँहरूले कहिलेदेखि एउटा निर्माण गर्ने?
हजुर हजुर एउटा हामी चाँडै सल्लाह गर्नेछौँ, सल्लाह गरेर हामी कहिलेबाट हुन्छ त्यहाँनिर हामी निर्माण सुरु गर्नेछौँ हामी त्यो घरको लागि।
सुन्नुहोस् न, अझै कतिवटा लिस्टमा आएको होला तपाईँहरूलाई बनाइदिनु पर्छ भनेर?
अहिले थुप्रै छ हाम्रोमा, अहिले लिस्टहरू आएको थुप्रै छ, गाउँ गाउँबाट आइरहेको छ, यस्तो अवस्था छ। अब बर्खाको सिजन आइसकेको छ र हामीले विशेष गरेर हामीले सेवा नै हामीले यो विशेष यो अहिलेको यो एउटा घरहरू निर्माण गरेर जुन चाहिँ घरको अवस्था छ त्यसलाई निर्माण गर्नु भनेको एउटा बहुत ठुलो सेवा हो। र सम्पूर्णलाई आज कसैले पनि अगर तपाईँहरूले सहयोग पुऱ्याइदिनुहुन्छ भने, सहयोग पुऱ्याइदिनुहुन्छ, तपाईँहरूको पक्षबाट पनि यसमा तपाईँहरूले हात मिलाइदिन सक्नुहुन्छ। र साथसाथै हामीले बिमारीहरूको लागि पनि बारम्बार हामीले बिमारीहरूको लागि पनि चिठीहरू आइरहेको हुन्छ, हामीले त्यसमा पनि हामीले ज्यादा नसके पनि 4-5 हजार रुपियाँ हामीले गोरुबथान चालक महासङ्घको फन्डबाटै हामीले यो चिजहरू पनि दिइरहेको छौँ।
धन्यवाद निमाजी। उहाँ गोरुबथान चालक महासङ्घका महासचिव पनि र GP1का प्रधान हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ।
हजुर।
यो तपाईँहरूलाई हामी घर देखाउँदैछौँ, यो जुन तपाईँहरूलाई यो निर्माण भइरहेको एउटा मर्मती भइरहेको घर। विशेष हामी समक्ष यहाँ गाउँका हुनुहुन्छ नारायण प्रधानजी, उहाँ चित्रकार भनेर हामी चिन्छौँ। नारायणजी, तपाईँसँग मेरो भेट भयो। यसरी गोरुबथान चालक महासङ्घ र क्षेत्रीय सभासद त्यसै पनि तपाईँ पनि त कार्यालयमा GP1 का प्रधानसँगै बस्नुहुन्थ्यो, उहाँहरूको यो सुन्दर कार्यप्रति तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
हजुर। हजुर
तपाईँको यो त गाउँै हो, छिमेकी घर।
हजुर हजुर। यो त एकदमै सराहनीय होइन। हाम्रो अब प्रधानज्यूलाई चाहिँ एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। किन भन्दाखेरि अब मेरो गाउँमा बस्ने जुन चाहिँ दिदी हुनुहुन्छ होइन, एकदमै दयनीय अवस्था थियौँ। हामीले यो कुरा पञ्चायतमा, हाम्रो त आले पञ्चायत पर्छ एक्चुली, उहाँसित पनि त्यहाँ गएर पनि हामीले कुरा उठाएको, धेरै जग्गा हामीले यो एउटा याचना पनि गरिदिएको थियौँ होइन। तर यसरी हाम्रो प्रधानजीले अगाडि आएर अग्रसर गरेर होइन, उहाँको एउटा उयसमा चाहिँ यसरी गरिदिनु हुँदैछ। यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद हाम्रो गाउँको पक्षबाट। म एउटा गाउँको समाजको एउटा समाजको एउटा दायित्वको हिसाबले पनि म होइन, समाजको प्रतिनिधित्व गरेर चाहिँ अब समाजको हिसाबबाट चाहिँ धेरै धेरै धन्यवाद, एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु प्रधानज्यूलाई।
सुन्नुहोस् न, धेरै छन् है। अब यो GP1 का प्रधान साहिबलाई पनि तपाईँहरूले अनुरोध चाहिँ गर्नुभएको थियो।
हजुर हजुर हजुर। हामीले यो चलाएको किनभने यहाँनिर एक दुईवटा घर छ जो एकदमै दयनीय अवस्था छ होइन, रोजगारको निम्ति अलिकति उनीहरूलाई प्रब्लम छ होइन। अन्त अब एउटा गाउँको हिसाबले हामीले धेरैवटा गरेको थियौँ है, त्यो हिसाबले।
हुन्छ, धन्यवाद।
हजुर हुन्छ।
नारायणजीसँग मैले कुराकानी गरेँ। यो हामी घर विशेष हामी समक्ष चालक महासङ्घ अथवा GP1 का उहाँ सदस्य हुनुहुन्छ सरोजी। सरोजी, स्वागत छ।
नमस्कार।
फुर्सद पाइएन, आइतबार भन्नु पाइएन है, कार्यालय छोडेर तपाईँहरूले यसरी फेरि आज यहाँ सरस्वती थापाको घर निर्माणको निम्ति कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, हामीलाई त अब खुसी लागिरहेछ है, किनभनेदेखि हामीले यस्ता कार्यहरू गर्नु चालक महासङ्घले धेरैवटा सेवाहरू पुऱ्याएको छ। यो सेवा गर्दाखेरि आफूलाई पनि एउटा खुसीको महसुस फिल हुन्छ यो मलाई। र यस्तो धेरैवटा हामीले चालक महासङ्घ अनि हाम्रो सभासदज्यू उहाँले धेरैचोटि हामीले कामहरू गरिसकेका छौँ। यस्ता घर निर्माणहरूको भयो, साथै कतिको रिपेयरिङ, यो त अहिले हामीले रिपेयरिङ हुँदैछ है। योभन्दा अगाडिको घरको अवस्था कस्तो थियो, जीर्ण अवस्था थियो, र त्यसलाई देखेर नै हामीले यो घरलाई पनि हामीले केही हदसम्म बस्न लायकको बनाइदिनुपर्छ, बिचरा उहाँ बोजू मात्रै हुनुहुँदो रहेछ भन्ने सोच राखेर हामीले आज यहाँ आएर यो काम त हिजो अस्तिदेखि नै हुँदैछ है। र आजदेखि हामी चाहिँ यहाँ आएर चाहिँ अहिले चाहिँ हामीले यो रिपेयरिङहरू गर्दै हिँड्दैछौँ।
सुन्नुहोस् न, सायद निमाजी र तपाईँले भोट त्यसरी जितेको होइन, किनभने मैले भन्थेँ पहिला पनि मैले कतिजनाको अन्तर्वार्ता पञ्चायत भोट भनेको चाहिँ गाडीमा बस्ने सिट दिएन भने पनि त्यसले रिस फर्काउने ठाउँहरू होइन।
हजुर,
सायद तपाईँ निमाजीले यस्तै प्रकारले नै एउटा सामाजिक कार्य गरेर नै होला भोट जित्नुभएको जस्तो म सोच राख्नुहुन्न।
यस्तो छ, अब हामीले विगतको दिनमा इलेक्सन लड्दाखेरि हामीले मनमा बनाइसकेको थियौँ एउटा कि यस्तै कतिवटा कुरोहरू सेवा कुराहरू गरौँ, हामीले कतिवटाको नसकेको कुराहरू हामीले गर्नुपर्छ भन्ने एउटा मन बनाइसकेको थियौँ। त्यसरी नै अब हाम्रो ग्राम पञ्चायत एकका प्रधान साहब हुनुहुन्छ, एकदमै उहाँको सोच एकदमै राम्रो छ है। उहाँले जहिले पनि हामीसँग यही कुराहरू गर्नुपर्छ, यस्तो कुराहरू गर्नुपर्छ। चालक महासङ्घमा पनि हामीले मिटिङहरू बस्दाखेरि, सभा बस्दाखेरि यस्तै कतिवटा कुरा राख्दाखेरि हामीलाई चालक महासङ्घ एक्जिक्युटिभ साथीभाइहरू जति पनि हुन्छ उहाँले पनि धेरै हामीलाई सपोर्ट गर्नुभएको छ यस्तो कुराहरूमा चाहिँ।
अहिले प्रेसिडेन्ट तपाईँको उदयजी, सेक्रेटरी निमाजी नै हुनुहुन्छ र अन्य
हाम्रो हजुर एसिस्टेन्टमा मै छु सेक्रेटरी।
एसिस्टेन्टमा र अरू को को हुनुहुन्छ?
अरू हाम्रो
थुप्रै छन्, तर ठुलो सङ्गठन छ नि, अहिले कतिजना छन् मोटामोटी?
हजुर हाम्रोमा लगभग हेऱ्यौँ भने 100 क्रस छ हाम्रोमा।
100। हुन्छ, धन्यवाद सरोजी, म तपाईँलाई धन्यवाद दिन चाहेँ।
हजुर, हवस्, हुन्छ, धन्यवाद।
हामी यो घर देखाउँछौँ यहाँ सरस्वती थापाको, यहाँ तपाईँहरूलाई हामी देखाउँछौँ यो घर। यहाँ बढी तपाईँको घर बनिरहेको छ, कति खुसी हुनुहुन्छ?
हजुर, खुसी
को कोलाई धन्यवाद दिन चाहनुहुन्छ?
अब सबैलाई।
यहाँ प्रधान साहब हुनुहुन्छ है, निमेशजी यहाँ होइन, उहाँ खुसी हुनुहुन्छ?
हजुर, खुसी।
कहिलेदेखि तपाईँले बनाइदिनु पर्छ भनेर भन्नुहुँदैछ? कसलाई भन्नुभएको थियो पहिला?
पहिला त हाम्रैपट्टि भनेको थियो नि पञ्चायतमा।
यहाँ गाउँकोलाई कसलाई भन्नुभएको थियो?
यहाँ ऊ पर रन्जित भाइ छ नि।
ए, रन्जित प्रधान, उहाँलाई भन्नुभएको थियो।
अँ हजुर,
उहाँको मार्फत नै उहाँलाई कन्ट्याक्ट भएर आएको होला।
होला।
खुसी हुनुहुन्छ?
खुसी
अब राम्रो घरमा बस्ने मौका मिल्यो। अहिले को को हुनुहुन्छ यहाँ?
मिल्यो नि। म दुईवटा नातिनी अन्त नाति।
नातिनी, अरू कोही छैन? नाति। हुन्छ, यहाँ सरस्वती थापाजी हुनुहुन्थ्यो, उहाँ खुसी हुनुहुन्छ। विशेष रन्जित प्रधानलाई भनेको थियो, उहाँ पनि गोरुबथान चालक महासङ्घ। हेर्नुहोस् घरको अवस्था यस्तो, हेर्नुहोस् त, यस्तो अवस्थालाई मर्मती गर्नुपर्ने, उहाँले यसरी मर्मती गरिराख्नु भएका छन् है। यहाँ हामी तपाईँहरूलाई देखाउँदैछौँ यो यो हप्ताभित्रमा यो घर पुरा हुन्छ भनेर। हेर्नुहोस्, एकदमै अब कस्तो दयनीय अवस्थामा यो घरको थियो। र अब भने गोरुबथान चालक महासङ्घ अनि क्षेत्रीय सभासदको पुनः प्रयासमा यो घरले काँचुली फेर्ने भयो। र सम्पूर्ण जतिले पनि अहिलेसम्म हेर्नुभयो तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गोरुबथान चालक महासङ्घ सम्पूर्ण पदाधिकारीहरू, क्षेत्रीय सभासद रतन थापाज्यूलाई पनि मेरो अन्तर्हृदयबाट म धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, यो एरियामा यस्तो यो घर छ भनेर कसैले पनि सोचेका थिएनन् होला। उहाँहरूको आँखा परेपछि, उहाँहरूको सोच परेपछि यो घरले आज भने काँचुली फेरिरहेको छ। र अब नयाँ बनिन्छ यो घर। म यही बाटो धेरै हिँड्छु, म नयाँ घर कतिको बनिन्छ र कसरी भने यो पुरानो घरको म दुई चारवटा फोटो लान्छु, त्यस पछाडि म त्यो नयाँ घरको पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भन्दै अहिलेलाई भने म यस ठाउँबाट योगेश राई बाछाना हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।